यो भिडियोमा चाहिँ तपाईलाई डिम्याट एकाउन्ट कसरी रिन्यू गर्ने भनेर सिकाइन्छ है। हेलो एन्ड नमस्ते साथीहरू, सबैजनालाई नमस्कार। धेरै पछि तपाईलाई नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। र आजको यस भिडियोमा चाहिँ यदि तपाईको चाहिँ डिम्याट एकाउन्ट छ भने तपाईले यही असार मसान्तभित्र यानि कि असार 32 को छ भने 32 गतेभित्रसम्म चाहिँ तपाईले आफ्नो डिम्याट एकाउन्ट रिन्यू गर्नुपर्ने हुन्छ। यदि तपाईले चाहिँ त्यसरी आफ्नो डिम्याट एकाउन्ट रिन्यू गर्नु भएन भने चाहिँ तपाईले अब सेयर पनि भर्न पाउनुहुन्न, किनबेच पनि गर्न पाउन्न, केही पनि गर्न पाउन्न, तपाईको डिम्याट एकाउन्ट चाहिँ फ्रिज भएर जान्छ। त्यो हुँदाखेरि चाहिँ तपाईलाई आजको यो भिडियोमा चाहिँ तपाईले अस्ति भर्खरै मात्रै पनि डिम्याट एकाउन्ट खोल्नु भएको छ, अलि पुरानो भयो अथवा जेसुकै होस्, तपाईले मसान्तमा चाहिँ वर्षको एकचोटि 100 रुपियाँ तिरेर चाहिँ तपाईले के गर्नुपर्छ त भन्दाखेरि आफ्नो डिम्याट एकाउन्ट रिन्यू गर्नुपर्ने हुन्छ। सम्पूर्ण सबैजना चाहिँ डिम्याट एकाउन्ट रिन्यू गर्नुपर्ने हुन्छ। र आजको यो भिडियोमा चाहिँ म तपाईलाई डिम्याट एकाउन्ट रिन्यू गर्नलाई सिकाउन जाँदैछु। र अब चाहिँ लागौँ ट्युटोरियलतिर है त। यसरी चाहिँ लगइन गर्ने हैन। यसरी लगइन गरिसकेपछि तपाईको के गर्नु पर्यो त भन्दाखेरि तपाईले चाहिँ यहाँनिर यसरी हेर्नुपर्ने हुन्छ है। त्यसपछि के गर्नु पर्यो, यहाँ माथि आफ्नो आइकनतिर जाने, त्यसपछि यहाँनिर रिन्यू एकाउन्ट भनेर आइराखेको हुन्छ है। यहाँनिर तपाईले रिन्यू एकाउन्ट गर्नु पर्यो। त्यसपछि अहिलेलाई म खल्तीबाट रिन्यू गर्छु। के के रिन्यू गर्ने हो त, तपाईको एक्सपायरी डेट यहाँनिर देखाइराखेको मान्छे, मेरो सेयर पनि भएको हो कि डिम्याट मात्र हो। मेरो चाहिँ डिम्याट चाहिँ 2082 3 महिना 31 गतेसम्म मात्र थियो भने त्यही भएर म यहाँनिर डिम्याट मात्र ओके गर्छु। डिम्याट गर्नलाई 100 रुपियाँ लाग्ने रहेछ है। 100 रुपियाँ पेमेन्ट गर्नतिर लागौँ हामी। त्यसपछि 5.65 रुपियाँ सर्भिस चार्ज काट्ने रहेछ। ओके, त्यसपछि हामी जाउँ यहाँबाट। ओके, अनि म सबमिट गरिदिन्छु यसरी। अब यसमा ओटिपी आयो भनिरहेको छ, यो नम्बर चाहिँ मसँग छैन अहिले। मलाई जहाँसम्म लाग्छ मलाई मेलमा ओटिपी आउनुपर्ने हो। 70 64 82, 70 64 82। ल, not now. ल, यसरी चाहिँ फाइनल्ली तपाईको सक्सेसफुल्ली पेमेन्ट भयो है। सर्भिस चार्ज पनि काट्दो रहेछ 5.65, यो चाहिँ अति नै लुटेकै जस्तो लाग्यो, 5%। साथीहरू, जहाँसम्म मलाई लाग्छ तपाईँहरूले बुझि नै सक्नुभयो होला कसरी चाहिँ आफ्नो डिम्याट एकाउन्ट रिन्यू गर्नुपर्ने रहेछ। त्यही पनि केही कन्फ्युजन भएमा तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ, तपाईँहरूलाई म सबैको रिप्लाई दिन्छु। र यदि तपाईँलाई डिम्याट एकाउन्ट रिन्यू गर्न आउँदै आएन भने तपाईँलाई मलाई वाट्सएपमा मेसेज गरेर पनि हेल्प माग्न सक्नुहुन्छ र म तपाईँको डिम्याट एकाउन्ट पनि रिन्यू गर्ने नै छु, गरिदिने नै छु। र आजको भिडियो चाहिँ यहीँसम्म रह्यो है। के कस्तो लाग्यो कमेन्ट छोड्दै गर्नुहोला। अर्को नयाँ भिडियोमा भेटौँला। बाई बाई। च्यानल सब्सक्राइब गर्दै गर्नुहोला है त।